सबभन्दा पहिला म मेरो यो प्रतिष्ठानसँगको नाताबाट सुरु गर्छु। आदरणीय श्रद्धेय मेरो धेरै पुरानो मित्र दुर्गा रायमाझी यहाँ हुनुहुन्छ। जुन बेलामा यो प्रतिष्ठान थिएन, यो प्रतिष्ठान बनाउनुको निर्माण गर्नुको लागि केही अग्रज व्यक्तित्वहरू, केही हाम्रो सहकर्मी साथीहरू एउटा यो सांस्कृतिक बिउ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको बिउ बोकेर मेची महाकाली घुम्दै गर्दाखेरि त्यो ठ्याक्कै बिउ नै नछरे पनि त्यो बिउ बेला बेलामा यसो काँधमा चाहिँ मैले पनि बोकेको छु। ठ्याक्कै गोड्नै नआए पनि त्यो हुर्किनलाई कतैबाट मल राम्रो छ है भनेर चाहिँ मैले पनि एक दुई पाथी मलहरू पठाएको छु। र यो प्रतिष्ठान मलाई कहिल्यै पनि, म यहाँ आबद्ध नहुँदा पनि मलाई यो आफ्नै घर लागिरह्यो र मैले जहिल्यै पनि एउटा घरको सदस्य जस्तै व्यवहार पाएको छु। र मलाई यो प्रतिष्ठानको आज वर्तमान अध्यक्ष मेरो एकदमै आदरणीय व्यक्तित्व रिता थापा, म प्रेमले बहिनी भन्छु र हाम्रो दाजुबहिनीको एउटा यस्तो सम्बन्ध छ। उहाँले भन्दाखेरि उहाँको र हाम्रो सहकार्यहरूको यो बिचमा अहिले प्रतिलिपि अधिकार ऐन भन्ने पनि जोडिन आउँछ। दुर्गा रायमाझी पनि त्यसमा जोडिनु भएको छ, रिता थापा अलिकति पर्दा पछाडिबाट जोडिनु भएको छ र हामी अहिले नयाँ कानुन बनाइराखेका छौँ र यसमा लोकगीत र रोयल्टी र प्रतिलिपि अधिकारलाई कसरी जोड्ने भन्ने विषयमा हामीले धेरै सहकार्यहरू, धेरै रात धेरै दिन हामी बहस गरेका छौँ। दुर्गा सर र हामी अन्य पक्षसँग हामी आफै पनि छलफल र यी धेरै अभ्यासहरू जो बाहिर भएका छन् यसलाई हामीले केन्द्रमा लिएर आएर प्रतिष्ठानमै बसेर हाम्रा परिवारसँग हामीले यस विषयमा चाहिँ छलफल गर्न हामीले धेरै पटक चाह्यौँ, तर समय आज जुर्यो। त्यसको लागि उपत्यका समन्वय समितिको वर्तमान कार्य समितिलाई म एकदमै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। एक नम्बरमा एक शब्दमा भन्दाखेरि हाम्रा धेरै साथीहरू, हामी सँगैका भाइहरू प्रश्न गर्नुहुन्छ, लोकगीतले प्रतिलिपि अधिकार पाउँछ कि पाउँदैन? धेरैचोटि प्रश्न गर्नुहुन्छ। एक शब्दमा भन्दा पाउँछ, र यसरी पाउँछ कि त्यो कसैले पनि लुट्न सक्दैन। त्यो कानुनमा जेसुकै लेखे पनि लुटिँदैन। एक शब्दमा भन्दा लोकले पाउँछ, तर कानुनमा के लेखेको हुन्छ भने प्रतिलिपि अधिकार भनेको चाहिँ एउटा नेगेटिभ राइट हो। जस्तो नेगेटिभ राइट भन्नाले प्रतिलिपि अधिकार भनेको प्रतिलिपि गर्न पाउने अधिकार होइन, अरूको गीतलाई कपी गर्न पाउने अधिकारलाई प्रतिलिपि अधिकार भन्ने होइन, अरूको सृजनालाई मेरो सृजना भन्न नपाउने अधिकारलाई प्रतिलिपि अधिकार भन्छन्। त्यसकारण यो नेगेटिभ राइटलाई हामीले के बुझ्नुपर्छ भने यदि लोकगीतले प्रतिलिपि अधिकार प्राप्त गर्यो भने त्यसपछिका कुनै पनि लोक कलाकारहरूले प्रतिलिपि अधिकार नपाउने गरी बन्द भयो बाटो भन्ने बुझ्नुपर्छ। यो धेरै खतरनाक र एकदम बुझ्नुपर्ने कुरा हो। तर प्रतिलिपि अधिकार लोक कलाकारहरूले कसरी पाउँछन् भने बब डिलन संसारको सबैभन्दा धेरै रोयल्टी बुझ्ने अमेरिकन कलाकार हुन् प्रतिलिपि अधिकारको, र ती अमेरिकी लोक गायक हुन् भन्ने तपाईँहरूले बुझ्नुहोस्, लोक स्रष्टा हुन् र संसारमा सबैभन्दा बढी रोयल्टी उनले बुझ्छन् भने हाम्रा लोक कलाकारहरूले, लोक स्रष्टाहरूले रोयल्टी नपाउने भन्ने कुरै हुँदैन। सबैभन्दा बढी पाउने सक्षम कलाकारहरू मैले यहीँ नै देखिराखेको छु। यसो म यहाँ यसो हेर्दैछु, सबै उस्तै छन्, अब कसलाई भन्नु होइन।
अब अहिलेसम्म सङ्गीत रोयल्टी सङ्कलन समाजकै इतिहासलाई पनि हेर्ने हो भने सबैभन्दा रोयल्टी बढी बुझ्ने कलाकार लोक क्षेत्रबाट हुनुहुन्छ सन्तोष केसी। अर्का कलाकार यहाँ हुनुहुन्थ्यो, भर्खर हामी सँगै बसिरहेका थियौँ, बसन्त थापा, होइन? म धेरैजनाको नामहरू यहाँ जोड्न सक्छु, तर हामी कति सदस्य छौँ छैनौँ भन्ने कुरा बेग्लै हो। अब हाम्रो कानुनमा के लेखिन्छ प्रतिलिपि अधिकार? अब तपाईँहरूले लोक भनेर लेखेर प्रतिलिपि अधिकार पाउनुहुन्छ कि हुँदैन? तपाईँको गीतहरू अरूले जस्ता तस्तै कपी गरेर रेकर्ड गर्न पाउँछ कि पाउँदैन? त्यसमा प्रतिलिपि अधिकार ऐनमा के लेखेको हुन्छ भने लोकगीत, लोकोक्ति अनि प्रचलित संस्कृतिहरू यस्ता यस्ता कुराहरूले चाहिँ प्रतिलिपि अधिकार प्राप्त गर्दैन भनेको हुन्छ। अब त्यसमा गर्छ भन्यो भने के हुन्छ भने अहिले एउटा गीत झ्याउरे गीत आइरहेको छ बजारमा, एकदम चलिरहेको छ, तर अर्को मान्छेले झ्याउरे गीत बनाउन चाह्यो भने उसले पाउँदैन, किनभने त्यो पहिलाको झ्याउरे गीतले त्यो अर्को झ्याउरे गीत बनाउन दिँदैन भनेर चाहिँ त्यसलाई के भनेको हुन्छ, प्रतिलिपि अधिकार पाउँदैन भनेको हुन्छ, ताकि अरूले झ्याउरे गीतहरू बनाउन नरोकियोस्। एउटा कौडा गीतलाई किन कपिराइट दिइँदैन भने त्यो कौडा चुड्का भन्ने जो गुरुङ मगरको संस्कृति अन्तर्गत पर्ने चाहिँ त्यो तालमा अरूले पनि गीत गाउन पाउन् भनेर त्यसलाई प्रतिलिपि अधिकार प्रदान गरिँदैन। तर त्यो गीतहरूलाई त्यस्तै गीत बनाएर अरूले त्यही तालमा, होइन, त्यही तालमा, त्यही मादलमा, त्यही खैँजडी, त्यही मुजुरामा त्यो गीतहरू अरूले पनि बनाएका छन् भने ती सबैको छुट्टा छुट्टै अधिकार चाहिँ व्युत्पन्न रचनाको रूपमा त्यसमा सिर्जना गरिएको हुन्छ। तर के त अब तपाईँहरूले प्रतिलिपि आफ्नो अधिकार प्राप्तिको लागि व्युत्पन्न लेख्नुपर्छ, लोकै लेख्न पाइँदैन त्यो पनि होइन, लोक पनि लेख्न पाउनुहुन्छ, बाकायदा पाउनुहुन्छ। तर सरकारले के गर्नुपर्छ भने जस्तो कौडा भन्ने गीत त हाम्रो समाजमा चलेको होला, गुरुङ समुदायमा होला, पुरानो 50 वर्षभन्दा अगाडिका गीतहरू कोही बुढापाकाहरूले बनाएको गीतलाई एउटालाई राज्यले सूचीकृत गर्नुपर्छ। जसरी राज्यले आफ्नो सार्वजनिक सम्पत्ति यो यो हो है भनेर चाहिँ उसले घेरा लगाएर यो चाहिँ सरकारी जग्गा, यो चाहिँ व्यक्तिको जग्गा भनेको हुन्छ नि, त्यसलाई युनेस्कोले एउटा राज्यलाई दायित्व दिएको हुन्छ। राज्यले के गर्छ भने यो कौडा गीतको त्यो पुरानो बुढाहरूले गाएको यो बोलको कौडा गीत नेपालको सांस्कृतिक सम्पदा हो भनेर राज्यले सूचीकृत गर्यो भने अनि बल्ल त्यो गीत चाहिँ पब्लिक डोमेनमा जान्छ र त्यो सूचीकृत बाहेक अरू गीतहरू लोकै भनेर हामीले लेखे पनि त्यो सृजनाको रूपमा त्यो अगाडि जान्छ र त्यसले मौलिक सृजना अरू आधुनिक गीत सरह हाम्रै गीत सरह त्यसले प्रतिलिपि अधिकार प्राप्त गर्छ। यो एउटा अन्तर्राष्ट्रिय नियम हो। अब तपाईँहरू कहाँनिर डराउनु पर्यो भने तपाईँको गीत बाहिर निस्क्यो, अब बजारमा आयो, अनि त्यसपछि सरकारले लगेर यो चाहिँ पब्लिक डोमेन हो, यो चाहिँ पब्लिक लोकगीत हो भनेर सरकारले त्यो गीतलाई सूचीकृत गरिदियो भने अब त्यहाँनिर तपाईँहरू डराउनु पर्यो कि अब हाम्रो अधिकार खोसियो भनेर। त्यस्तो राज्यले काहीँ पनि कुनै पनि मुलुकमा कुनै पनि देशमा त्यस्तो गर्दैन। झ्याउरे गीत भनेर एउटा राज्यको रेकर्डमा रहेको सबैभन्दा पुरानो एउटा झ्याउरे गीतलाई चिनेर सुनेर उसले एउटा सूचीकृत गर्छ, यो गीतले चाहिँ रोयल्टी पाउँदैन, यो गीतले चाहिँ प्रतिलिपि अधिकार पाउँदैन भनेर चाहिँ राज्यले सूचीकृत गरेका बाहेक अरू सबै झ्याउरे गीतहरू त्यो मौलिक रचना हुन्छ, त्यो मौलिक सिर्जना हुन्छ, त्यसमा चाहिँ डेरिभेटिभ वे भन्छ, त्यसमा व्युत्पन्न प्रकारले आफ्ना सृजना त्यसमा मिसाएर कुनै स्रष्टाले आफ्नो मौलिक सृजना बजाएको बनाएको हो भन्ने कुरा बुझिन्छ। त्यसकारण कुनै पनि मञ्चमा हामीले लोक कलाकारको ए हामीले कपिराइट पाउने कि नपाउने, हाम्रो अधिकार छ कि छैन, यो जरुरी नै छैन, यो भन्ने नै होइन। बरु कुन बेलामा सचेत हुनुपर्छ भने यो युनेस्को विषयमा हाम्रो दुर्गा रायमाझी सर पनि एकदमै धेरै विज्ञ हुनुहुन्छ, यसबारेमा पनि उहाँले धेरै अध्ययनहरू गर्नुभएको छ। तर अहिले नेपालमा चाहिँ यो युनेस्को यो इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छ, जुन लोक संस्कृतिलाई चाहिँ एउटा राज्यले आफ्नो दायराभित्र लिएर आएर त्यसलाई पब्लिक डोमेन घोषणा गर्ने एउटा प्रक्रिया हुन्छ, त्यसको बारे चाहिँ हामी जहिले पनि सचेत रहनुपर्छ। यस विषयमा मलाई लाग्छ हाम्रो दुर्गा रायमाझी सर लगायत चाहिँ केही नेपालका लोकस्रष्टाहरू एकदमै सचेत हुनुहुन्छ, उहाँहरूले यो कुरालाई निरन्तर निगरानी गरिराख्नु भएको छ। तर अस्ति एउटा चाहिँ हामी एउटा रोयल्टीको यो होटलहरूसँग हामी रोयल्टी उठाउन गइरहेका थियौँ, त्यहाँ अलिकति उनीहरूले एउटा क्वेसन गरे। के क्वेसन गरे भने यो बौद्धमा एउटा रेस्टुरेन्ट छ जहाँ चाहिँ तपाईँहरूले रोयल्टी मागेर चाहिँ त्यहाँ दुःख दिइराख्नु भएको छ रे, त त्यो ठाउँमा त लोकगीतहरू मात्रै बजाउँछन् उनीहरूले, सांस्कृतिक बाजाहरू मात्रै बजाउँछन्, मादल बाँसुरी सारङ्गीमा बसेका धुनहरू हुन्छन्, ती लोकगीतलाई त कपिराइट हुँदैन। अनि तपाईँहरूले तिनीहरूको रोयल्टी किन माग्नु भएको? यो सोल्टी होटलको चाहिँ नि कानुन अधिकृतले त्यहाँको चाहिँ नि त्यहाँको लिगल एडभाइजरले हामीलाई सोधेको प्रश्न। मैले उहाँलाई भने प्रतिलिपि अधिकार ऐनको दफा 3 नम्बरमा प्रतिलिपि अधिकार भनेको चाहिँ मौलिक सृजना हो, लोकगीतहरूले चाहिँ नि के अरे तिनीहरूले प्रतिलिपि अधिकार पाउँछ भनेर चाहिँ दफा 3 मा लेखा छ। तर दफा 4 मा लगेर भनेको छ कि यसमा लोकगीत लोक सृजनाहरूले चाहिँ रोयल्टी पाउँदा के अरे यो प्रतिलिपि अधिकार पाउँदैन भनेर लेखा छ। तपाईँले त्यही भन्न खोज्नु भएको होला। तर त्यो बजिराखेका चिज लोक भन्ने अधिकार न तपाईँलाई छ न मलाई छ, त्यो छ भने राज्यलाई मात्रै छ। राज्यले घोषणा गर्नुपर्छ कि यो लोकगीत चाहिँ राज्यको सम्पत्ति हो भनेर। जसरी उयो टुँडिखेलको चौर राज्यको सम्पत्ति हो, त्यहाँ हामीले घर बनाउन पाएनौँ, तर मेरो घर बनेको जमिन पनि राज्यकै सम्पत्ति त हो, तर मेरो नाउँमा लाल पूर्जा भइसकेको र त्यसलाई राज्यले आफ्नो हो भनेर घोषणा गर्न नसकेको कारणले मैले चाहिँ मेरो घर जमिन चाहिँ मेरो नाउँमा हुन्छ र त्यो मेरै अधिकार हुन्छ त्यो सम्पत्तिमा। त्यसकारण लोकगीतका सम्पूर्ण स्रष्टाहरू, सम्पूर्ण लोकका चाहिँ सरोकारवालाहरू यहाँनिर एकदमै चनाखो हुनुपर्छ। तर अहिले मैले यहाँ भाषणबाट भने जस्तै अभ्यासलाई यदि हाम्रो सरकारले बुझेन भने हामी फेरि गलत अभ्यासमा पनि पुग्न सक्छौँ। त्यो भएर प्रतिलिपि अधिकार ऐन अहिले नयाँ बन्ने ऐनमा चाहिँ हामी ड्राफ्टिङ कमिटीमा भएका दाजुभाइले के गरेका छौँ भने हामीले राष्ट्रिय लोक तथा दोहोरीको हामीले छुट्टै परिच्छेद नै बनाएका छौँ। अहिलेको ऐनको ड्राफ्टमा लोकगीतहरूको छुट्टै परिच्छेद बनाएका छौँ र त्यो सबैमा चाहिँ हामीले के सुनिश्चितता गरेका छौँ भने लोक भनिएका मौलिक सृजनाहरूले त्यो रोयल्टीहरू प्राप्त गर्छ, प्रतिलिपि अधिकार पाइन्छ भनेर अहिलेको ड्राफ्टिङमा हामीले लेखेका छौँ र त्यो ड्राफ्ट गएको छ। यसको बारेमा हामी यहाँ धेरै छलफल गर्न चाहन्थ्यौँ र के चाहन्थ्यौँ भने अझै अहिलेको हामीले जुन बुझाएको ड्राफ्टमा के छ भने 18 नम्बरमा चाहिँ हामीले त्यो सबै दोहोरी गीतका 15, 16, 17, 18 दफाहरूमा चाहिँ हामीले सबै हाम्रो यो गीतका चाहिँ लोकका चाहिँ कुराहरू राखेका छौँ। तर एउटा चाहिँ 19 भन्ने दफा हामीले अझै पनि खाली नै राखेका छौँ। जुन ड्राफ्ट बजाएको छ हामीले बनाएको छ त्यसको सम्पूर्ण दफाहरू हामीले अरू सबै दफा लेखेका छौँ, एउटा दफा खाली राखेको छौँ। आज म हाम्रो अध्यक्षज्यू मार्फत मैले चाहिँ आज म यहाँ प्रस्ताव राख्न चाहन्छु, त्यो खाली राखेको दफामा के लेखिन्छ भने अब अघि मैले भनेको जस्तो कुरा सरकारले चिनेर युनेस्को लिस्टमा यो चाहिँ लोकगीत हो र पब्लिक डोमेन हो भनेर घोषणा गरेका बाहेक सबै गीतहरूलाई मौलिक रचना सरह प्रतिलिपि अधिकार प्रदान गरिनेछ भनेर अब हामी त्यो एउटा राख्छौँ बुँदा र हाम्रो अधिकारको लागि सम्पूर्ण सुरक्षा हामी गर्छौँ। अब यो त भयो हाम्रो हामीले रोयल्टी पाउने कि नपाउने भन्ने विषयको प्रतिलिपि अधिकार छ कि छैन भन्ने विषयको चाहिँ हाम्रो सोच के छ र कसरी काम हामीले अगाडि बढाइराखेका छौँ भन्ने कुराहरू भयो। अब अहिले हामी रोयल्टीमा चाहिँ कहाँ छौँ भन्ने कुरा। अहिले रोयल्टीमा हामी पहिला राज्यमा गयौँ। राज्यमा गएपछि त्यहाँ हाम्रो घमासान केमा भयो भने सबै राज्यले निकायले नियन्त्रण गरेर राखेका ठाउँहरूले रोयल्टी नतिरे उनीहरूको बिजनेस हामीले रिन्यू नगर्ने भन्ने कानुन बनाउन हामी सफल भयौँ। त्यसको लागि हाम्रो 6-7 वर्षको समय गयो। अनि त्यो बेलामा हामीले कस्तो कानुन बनायौँ भने गाडीले चाहिँ रिन्यू गर्न जाँदाखेरि रोयल्टी तिरेन भने त्यसको गाडीको रिन्यू नहुने, होटल रेस्टुरेन्टहरूले उनीहरूको कर तिर्न गयो भने त्यो पनि नहुने, रेडियोहरूले चाहिँ रिन्यू गर्न गए पनि सङ्गीत रोयल्टी अनिवार्य तिर्नुपर्ने, यस्ता प्रावधानहरू बनायौँ। तर के भयो भने यातायात संस्था, सञ्चार संस्था, यी होटल ठुला ठुला 5 स्टार 7 स्टार होटलहरू हामीभन्दा धेरै शक्तिशाली भए, स्रष्टाहरूको पावर पुगेन। अनि उनीहरूले अदालतबाट एउटा के प्रक्रिया बनाए भने त्यस्तो गर्न नपाइने भनेर, अब तपाईँहरूलाई सुनाइदिउँ, त्यस्तो गर्न नपाइने, कुनै पनि कसैले पैसा तिर्न आयो भने राज्यले यो शुल्क लिन्न, तैँले चाहिँ अर्को शुल्क तिरेर आइज भनेर प्रावधान राख्न पाइँदैन भनेर सर्वोच्चबाट फैसला गराएर हाम्रो सबै कामहरू उनीहरूले माटोमा मिलायो। मिलाएपछि अब हामीले के गर्नु पर्यो, प्रयोगकर्ताहरूलाई कानुनमा लगेर समातेर उनीहरूलाई जेलमा हाल्नु पर्यो। रोयल्टी तिर्दैनौ भने तिमीहरूको चाहिँ ऐनले यहाँनिर चाहिँ नि तिर्नुपर्छ, तिमीहरूले प्रतिलिपि अधिकार हनन गर्न पाइँदैन भनेको छ, त्यसकारण तिमीहरूलाई जेलमा लानु पर्यो भनेर चाहिँ अब हामी कानुनी उपचारमा गयौँ। कानुनी उपचारमा गएपछि त्यहाँ हामीलाई दुईटा ठुला ठुला समस्याहरू भयो। पहिलो कुरो त प्रहरीलाई थाहै रहन्छ। प्रहरीलाई के थाहा रहन्छ भने यो सङ्गीत भनेको सार्वजनिक प्रयोग गर्दा रोयल्टी पनि तिर्नुपर्छ भन्ने थाहै रहन्छ। रोयल्टी उठाउन ठमेलमा गएका साथीहरूलाई चाहिँ समातेर उल्टो पुलिसले थुन्थ्यो। अनि मलाई फोन आयो, ओहो ल अध्यक्षज्यू हामीलाई त धेरै समस्या पर्यो, अब तपाईँलाई पनि पुलिसले खोजिराखेको छ होइन, अब हामी त एकदम कानुनको तिमीहरूले यो के को चाहिँ चन्दा उठाएको भनेर हामीलाई समातिरहेछ भन्ने त्यस्तो खालको के पुलिसको बुझाइदिए। त्यो भएपछि हामीले प्रहरीमा फेरि छुट्टै एउटा चाहिँ नि अनुचेतन कार्यक्रम भन्नु चाहिँ सचेतना कार्यक्रमहरू गर्नु पर्यो। त्यसपछि प्रहरी मान्न तयार भएन। अर्को के भन्यो प्रहरीले, ल कानुन त बुझ्यो हो रहेछ, तर अब नेपालभरिका जम्मैलाई यसरी चाहिँ गर्न थालियो भने त हामीलाई यो दरबार मार्गको प्रहरीले भनेको कुरा भन्दैछु है म, यहाँ किङ्सवेमा चाहिँ चल्ने रात्रिकालीन रेस्टुरेन्टहरूलाई सङ्गीतको रोयल्टी नतिरे भन्ने लिएर आएर यहाँ हामीले थुन्नु पर्यो। 5जना थुन्ने बित्तिकै ठमेल र यो दरबार मार्गको उठाएर त यो चौकी जलाइदिन्छन्, हामी त सक्दैनौँ भन्नेमा गयो। त्यसपछि भनेपछि राज्य कति निरीह रहेछ भन्ने भयो। त्यसपछि हामीले चाहिँ होइन, हामी मुद्दा चलाउने ठाउँसम्म पुग्छौँ भन्ने विषयमा छलफलहरू गर्दै जाँदा हामीले अहिले चाहिँ के भएको छ भने हामीले दिएका उजुरीहरू सुन्ने प्रक्रिया सुरु भएको छ। जब उजुरी दिएको प्रक्रियालाई सुन्ने प्रक्रिया कहिलेदेखि सुरु भयो भने नढाँटिकन भन्नुपर्छ, अनेस्टली एकदम इमान्दार भन्नुपर्छ, यो जेनजी आन्दोलनपछि अलिकति सुन्ने प्रक्रिया सुरु भयो प्रहरीले। किनभने त्योभन्दा अगाडि चाहिँ अलि दलहरूको दबाबमा चाहिँ त्यो प्रयोगकर्ताहरूलाई छोडिदेऊ भनेर आउँदो रहेछ कि पुलिसहरूलाई चाहिँ त्यस्तो खालको, अनि उनीहरूको पनि संरक्षक हुने रहेछन्। अब अहिले चाहिँ उहाँहरूको संरक्षक थोरै प्यासिभ भएको बेलामा प्रहरीले चाहिँ कानुनलाई बलियो बनाउन सक्दो रहेछ। अनि अब अहिले चाहिँ हाम्रा भटाभट उजुरीहरू लिन थालेपछि रेडियोहरू पनि अहिले दायरामा आउँदै हुनुहुन्छ। अस्ति एलओडी नाइट क्लबले चाहिँ 4,56,000 उहाँले एउटा नाइट क्लबले आएर रोयल्टी तिरेर जानुभयो, 4,56,000। यो त ताली बजाउनै पर्ने कुरा हो साथीहरू, होइन? भने मतलब अब हामी 5 स्टार 7 स्टार सबै स्टार लेभलको होटलहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ भनिसकेपछि उहाँहरू हामीलाई अलिकति घटाइदिनुहोस् न त भन्ने ठाउँमा जानुभएको छ। पार्टी प्यालेसहरू हामी रोयल्टी तिर्छौँ, तपाईँहरू आउनुहोस् न, लिन आउनुहोस् न भनेर उहाँहरूले भनिराख्नु भएको छ। हामीले मुद्दा हालेका मान्छेहरूलाई प्रहरीले कारवाही गर्छ नै। अदालतले के भनेको छ भने जहाँ जहाँ हामीले उजुर हालेका छौँ त्यहाँ त्यहाँ तिमीहरूको व्यवसाय अहिले बन्द गर्नु, रोक्नु, तिमीहरूको फैसला भएपछि तिमीहरूलाई के कानुनी सजाय हुन्छ त्यो सजाय हामी पछि गरौँला, त्यो नहुन्जेलसम्मको लागि अहिले व्यवसाय रोक्नु भनेको छ। त्यो भनेको मतलब एउटा सोल्टी होटलले आफ्नो व्यवसाय रोक्नु भन्ने एउटा आदेश चाहिँ कहीँबाट सुन्नु, एउटा कान्तिपुर रेडियो जस्तो रेडियोले तिमीहरूको रेडियोमा यो गीत बजाउनु बन्द गर्नु भनेर अदालतको भनाइ सुन्नु भनेको त्यो हाम्रो रोयल्टी अभियान सफल भएको र स्रष्टाहरूले जितेको भन्ने मान्नुहोस्। हामी अहिले त्यो ठाउँमा छौँ। यो हाम्रो घरेलु रोयल्टीको प्रोग्रेसमा त्यहाँ गएको छ। अब यो वितरण प्रणाली र सङ्कलन प्रणालीलाई कसरी पारदर्शी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो कसरी पारदर्शी बनाउन सकिन्छ भन्ने विषयमा पहिला हाम्रा रोयल्टी प्रतिनिधिहरूले रोयल्टी उठाउँदाखेरि कागजमा बिल काटेर रोयल्टी लिने प्रक्रिया थियो। अहिले हामीले के गरेका छौँ भने सरकारको सर्भरमा सिधै जाने गरी, सिधै त्यहाँ रोयल्टी कट्टा हुने गरी डिजिटल प्रविधिबाट मात्रै रोयल्टी बुझ्ने र कागजी बिल काट्नेहरूलाई कारवाही गर्ने भनेर हामीले चाहिँ त्यसरी पारदर्शी बनाउन लागेका छौँ। र यो पनि हाम्रो स्रष्टाहरूको पक्षमा भएको एकदमै राम्रो सफलता हो। किनभने डिजिटल्ली बिलिङ गर्न र राज्यको सर्भरसँग जोड्नको लागि हामीले नेपालभरि कायम गर्नु पर्यो भने हामीले 10,000वटा काउन्टर खोल्दा पनि हामीले नभ्याउने रहेछौँ। र त्यो नेपालको कानुन अनुसार चाहिँ नेपालभरि सबैतिर दर्ता हुनु पर्दो रहेछ। फेरि त्यो नेपालभरिको सबैतिर दर्ता हुनुपर्ने रहेछ त्यो प्रक्रिया। अनि हाम्रो सङ्गीत रोयल्टी सङ्कलनमा समाज मात्रै एउटा यस्तो हो, अनाम नगरको काउन्टरमा काउन्टर दर्ता गरेर नेपालभरि डिजिटल बिल काट्न पाउने चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाज मात्रै हो अहिले नेपालमा। त्यो पनि हामीले त्यो बनाउन हामी सफल भएका छौँ र अब हामी नेपालभरि डिजिटल प्रविधिबाट बिलिङ गर्छौँ र ताकि हाम्रो एक पैसा उठे पनि हाम्रो सरकारलाई पनि सिधै ट्याक्स जाओस् र त्यो सर्भरमा ट्रान्सपरेन्ट होस्, पारदर्शी होस्। त्यो भयो हाम्रो यो व्यवस्थापनको कुरा। अब अन्तमा अब यो रोयल्टी कसले पाउँछ भन्ने कुरा हो। हामीले उठाएका रोयल्टीहरू कसले पाउँछ? यो पाउने त्यो रोयल्टी सङ्कलन समाजका सदस्यहरूले मात्रै हो, अरूले होइन। त्यो सदस्य बन्नको लागि या त तपाईँहरू रेसिप्रोकल्ली हामी विदेशमा चाहिँ नि जोइन भएका संस्थाहरूको सदस्य बन्नु पर्यो या त सिधै हाम्रो संस्थाको सदस्य बन्नु पर्यो। कति साथीहरू छुट्नु भएको छ भने उहाँहरूको रोयल्टी सङ्कलन हुँदैन। अहिले हामी दोहोरी गीतहरूबाट पनि हाम्रो के अरे दोहोरी साँझहरूबाट पनि यो रोयल्टी अहिले उठ्न सुरु भएको छ। तर तपाईँहरूलाई म एउटा कुरा भन्छु, हामी संस्कृतिलाई यति माया गर्छौँ, संस्कृति यो लोक संस्कृति, हाम्रो लोक सिर्जनाहरू, मौलिक गीत सङ्गीतलाई हामी यति माया गर्छौँ कि नेपालको रोयल्टी मापदण्डमा सबैभन्दा सस्तो हामीले दोहोरी साँझहरूलाई लगाएका छौँ रोयल्टी, सबैभन्दा कम, एकदमै कम। किनभने हाम्रा मनोरञ्जनका ठाउँहरूमा, हाम्रा साँझहरूमा, हाम्रो रात्रिकालीन बसाइहरू, रमाइलोहरू हाम्रो नेपाली मौलिक गीत सङ्गीतका साथ चलोस् भन्ने हामी चाहन्छौँ। त्यसकारण उहाँहरूलाई मर्का नपरोस् भनेर हामीले सबैभन्दा रोयल्टीको मापदण्ड दोहोरी साँझहरूलाई कम गरेका छौँ। त्यसकारणले अब हामी कोही दोहोरी साँझसँग जोडिएका साथीहरू छौँ भने हामीले अब आफूले काम गरेका साँझहरूमा अथवा आफूले सञ्चालन गरेका साँझहरूबाट रोयल्टी भोलिदेखि नै उठाउन थाल्नुभयो भने सबभन्दा राम्रो हुन्छ। त्यो चाहिँ हामी अलिकति सभ्य पनि देखिन्छौँ र आफ्नो अधिकारप्रति जागरुक देखिन्छौँ। दोस्रो कुरा, यहाँहरू सदस्य बन्नु पर्यो। सङ्गीत रोयल्टी सङ्कलनमा यदि तपाईँहरू सदस्य बन्नु भएन भने तपाईँहरूलाई यो रोयल्टी वितरण गर्न हामीलाई गाह्रो हुन्छ, सक्दैनौँ, त्यो काहीँ पनि हुँदैन। त्यसकारण हामी यहाँहरूलाई सदस्य बन्न आग्रह गर्छौँ। र तेस्रो कुरा, हामीले इतिहासमै पहिलोचोटि डिजिटल्ली हामी रोयल्टी अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि उठाउन र डिजिटल प्लेटफर्महरूमा गएका रोयल्टीहरू हामी सङ्कलन गर्न सफल भएका छौँ। अहिले धेरै कम डाटाहरू चाहिँ हाम्रो हुँदाहुँदै पनि प्रति महिना 2500देखि 3000 डलर प्रति महिनाको दरले विदेशबाट पनि रोयल्टीहरू उठिराखेको छ। भर्खरै भारतले हामीलाई 19,20,000, होइन, 19,20,000 रोयल्टी त्यहाँको सङ्कलन गरेर हामीलाई पठाएको छ। अब हामीले पनि यहाँको रोयल्टीहरूलाई सङ्कलन गरेर त्यहाँ पठाउनु पर्यो। त्यसको लागि हजुरहरूको गीतहरू एकदमै लोकप्रिय, यहाँहरूको गाउँ गाउँमा नाच्नु भएको छ, सहर सहरमा नाच्नु भएको छ, देशको सबै ठाउँमा नाच्नु भएको छ, यहाँहरूको सृजनामा विदेश विदेशमा नाच्नु भएको छ, कार्यक्रमहरूमा महोत्सव, मेला महोत्सव, सबै दोहोरी साँझ, रेडियो, टेलिभिजन सबतिर घन्केको छ, युट्युबमा तपाईँहरूको मारामार चाहिँ स्ट्रिमिङहरू भएको छ। तर त्यो गीतहरू तपाईँहरूले चाहिँ हामीलाई डाटाको रूपमा लिएर आएर दिनु भएन भने, यो हाम्रो सृजना हो भनेर भन्नु भएन भने त्यसको रोयल्टी खोलामा खेर गए जसरी जान्छ। हामीलाई एउटा मिसकन्सेप्सन छ, मेरो च्यानल त मोनिटाइज भएको छ, सुन्नुहोस् है, मोनिटाइज भएको च्यानलबाट यसै रोयल्टी आउँछ, हामीले त्यहाँ बुझ्न जानु किन पऱ्यो र, मैले पाइराखेको छु, फलानाले पाइराखेको छ, हामीले खाइरहेका छौँ, त्यो होइन। के मात्रै तपाईँहरूलाई आउँछ भने तपाईँहरूको ब्याङ्क एकाउन्टमा मोनिटाइज च्यानलबाट आउँदाखेरि पनि त्यहाँ इन्टरनेसनल प्लेटफर्मबाट 80% मात्रै आउँछ, 20% उता नै रोकेर राखेको हुन्छ। त्यो कसरी राखेको भने हाम्रो देशमा एमआरसिएसन भन्ने जस्तै विश्वको मञ्चमा सिस्याक भन्ने यस्तै संस्था छ र प्रोड्युसरहरूको यहाँ चाहिँ सङ्गीत उद्योग सङ्घ भने जस्तै प्रोड्युसरहरूको पनि त्यहाँ के छ, आइएफपिआई भन्ने संस्था छ। ती दुईटा बसेर चाहिँ एउटा यस्तो नियम बनाएका छन्, डिजिटल प्लेटफर्महरूबाट आउने रेभेन्यू त्यसको चाहिँ बजार सेयरिङ मात्रै त्यो सम्बन्धित च्यानललाई दिन्छ, अनि रोयल्टी चाहिँ हाम्रो जस्तो संस्थामा अनिवार्य सदस्य भएर हाम्रो संस्थाले मागेको अनुसार, डिमान्ड गरेको अनुसार मात्रै रिलिज गर्छ। र यदि तपाईँहरू स्रष्टाको रूपमा सदस्य भएर त्यो रोयल्टी क्लेम गर्नु भएन भने त्यो 20% अर्कै चाहिँ अलि टाढा बाठा मुलुकहरूले समाजसेवामा लगाउने भनेर चाहिँ ठुला ठुला ट्रस्टहरू बनाएर बिल गेट्स जस्ता चाहिँ गुगलका मालिकहरूले त्यसलाई खाइराखेका हुन्छन्। त्यसलाई चाहिँ नि स्टिभ के अरे हाम्रो मार्क जुबेरकर जस्ताहरूले चाहिँ एकदम ठुलो दानी बनेर च्यारिटीमा अरूलाई नै दिइराखेका हुन्छन् ती पैसाहरू। त्यसकारण हामी सदस्य अनिवार्य बन्नुपर्छ, हाम्रा डाटाहरू अनिवार्य रूपले चाहिँ बुझाउनुपर्छ, ताकि हामीलाई कहिल्यै पनि नआउने त्यो रकम हामीले हाम्रो खातामा लिएर आउनुपर्छ। र सङ्गीत रोयल्टी सङ्कलन समाज जस्ता सिएमओहरू यस कारणले चाहिन्छन्। र यहाँहरूलाई जो जो सदस्य हुनुभएको छैन, यहाँहरूको धेरै ठुलो रोयल्टी खेर गइरहेको छ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र आउनुहोस्, यहाँहरू सदस्य बन्नुहोस् र डाटा दिनुहोस्। अनि अर्को कुरो, त्यो डाटा दिएपछि मेरो त धेरै चलेको छैन, मैले त कति नै पाउने हो र, यो सबै काम गर्दाखेरि हुन सक्ला मैले चाहिँ 50-60 हजार एक्स्ट्रा पैसा पाउँला होइन, त्यतिको लागि चाहिँ म धेरै दुःख गर्दिनँ भनेर नसोच्नुहोस्। किनभने त्यसको आधारमा हाम्रो घरेलु रोयल्टीहरू जुन उठिराखेको हुन्छ त्यो चाहिँ हाम्रो धेरै ठुलो रकम हुनेवाला छ। त्यसको आधारमा घरेलु उठेको रकमबाट पनि तपाईँहरूले त्यसबाट पनि रोयल्टी पाउनुहुन्छ। अनि अर्को तपाईँ सदस्य भएको नाताले पाउने फेरि छुट्टै रोयल्टी रकमहरू हुन्छ, जुन तपाईँले वितरणको मापदण्ड 2080लाई हेरेर, 2081लाई हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। हामी कहाँ सङ्कलनको मापदण्ड र वितरणको मापदण्ड दुई किसिमको मापदण्डहरू छ र साधारण सभामा गएर यहाँहरूले आफूलाई चित्त नबुझेको मापदण्डको विषयमा छलफल गर्नुहुन्छ र आफूले चाहेको जस्तो मापदण्ड बनाउन सक्नुहुन्छ। त्यसकारण शक्ति मिल्छ संस्थालाई, तपाईँहरूको नैतिक शक्ति मिल्छ, तपाईँहरूको भौतिक शक्ति मिल्छ र देशले एउटा आर्थिक शक्ति प्राप्त गर्छ, तपाईँहरूलाई समृद्धि प्राप्त हुन्छ। हामी सबै बाँचेर यो देशको सांस्कृतिक कर्ममा लाग्न पाउँछौँ। त्यसकारण सबैभन्दा बढी चल्ने चाहिँ नेपालको कन्टेन्टहरू लोकगीतका सृजनाहरू, लोक कलाकारहरूले गरेका सृजनाहरूलाई आजसम्म कसैले पनि तोड्न सकेको छैन। हिजोका दिनहरूमा पनि त्यही नै थियो, अहिलेको दिनमा पनि त्यही नै ट्रेन्ड चलेको छ। त्यसकारण यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि तुरुन्तै आफ्नो संस्थामा गएर सदस्य हुनुहोस् र आफ्ना गीत सङ्गीतका डाटाहरू बुझाउनुहोस्। त्यसले तपाईहरूलाई, हामीलाई, देशलाई, सबैलाई एकदमै अगाडि बढ्न एउटा टेवा दिन्छ। अब अन्तर्राष्ट्रिय डिजिटल डेटा भन्नाले के हुन्छ र अन्तर्राष्ट्रिय रोयल्टीहरू कसरी उठाउँछ भन्ने सम्बन्धमा म हाम्रो IT officer हुनुहुन्छ मिलिन्द शर्मा, उहाँसँग चाहिँ हाम्रो यो त्यो प्रक्रियालाई केही कुरा प्रश्न पारिदिनु हुन्छ।
टिभी प्रोग्राम्सहरूमा गीतहरू, रियालिटी सोजहरू कतिवटा छ त्यहाँबाट आउँछ। होटेल्सहरू, अरू इभेन्ट्सहरूमा कहाँ कहाँ अर्गनाइज भएको हुन्छ त्यहाँबाट आउँछ। युट्युबहरूमा, स्पोटिफाईहरूमा, एप्पल म्युजिकहरूमा स्ट्रिम गरेको हुन्छ त्यहाँबाट आउँछ। अर्को भनेको कुनै पनि फिल्म्सहरू अरू डकुमेन्ट्रिजमा तपाईँहरूको गीत लगेर बजाएको हुन्छ त्यहाँबाट आउँछ। त्यसपछि त्यसमा मेजर एउटा रुल रोयल्टी लिने भनेको चाहिँ के हो भने जबसम्म गीत चिनिँदैन तबसम्म रोयल्टी उठ्दैन। गीत चिनिनु भनेको मतलब भनेको तपाईँहरूको डेटा म्याच हुनु पऱ्यो। हामी के बुझ्छौँ अब किन डेटा चाहिँ मेजर एउटा म्युजिक फाइल भनेर जुन कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ के भन्छ, गीत तपाईँले सुन्नु भएको छ त त्यो गीतको आधारमा दिनु न त हामीलाई रोयल्टी भन्ने धेरै जसो क्रिएटरहरूको छ। तर त्यो म्युजिक फाइल मात्रै इनफ हुँदैन, त्यसमा मेजर इम्पोर्टेन्ट भनेको म्युजिकको डेटा हो। त्यो डेटालाई मेटा डेटा भनेर भनिन्छ। मेजर भनेको डेटाभित्रको पनि डेटा। त्यो कुरामा के के हुन्छ, नर्मली आर्टिस्टहरूको बिलिफ के छ भन्दाखेरि मेरो गीत पपुलर छ, मलाई रोयल्टी आउनुपर्ने भन्ने उहाँहरूको बुझाइ छ। त्यो कहिले पनि हुँदैन। रियालिटी के हो भन्दाखेरि कुनै पनि डेटा जबसम्म हामीसँग इन्फर्मेसन करेक्टली हुँदैन तबसम्म रोयल्टी आउँदैन। यति कुरा चाहिँ एकदमै क्लियर हुनु पऱ्यो। मेरो गीत मिलियन्स एन्ड मिलियन्स भ्युजमा गएको छ भने मेरो गीतमा रोयल्टी नआउन सक्छ, तर त्यो नआउने कारण के तपाईँले दिएको डेटा कि त मिसम्याच भएको छ कि डेटा हामीसँग कम्प्लिटली छैन। सबैभन्दा यो कुरा म्युजिक सिस्टमले रोयल्टिज निकाल्नको लागि मेन चाहिने कुराहरू भनेको के हो भने गीतको टाइटल भयो, सेकेन्ड भनेको कन्ट्रिब्युटरको नाम भयो, त्यसपछि आइडीहरू भयो, तपाईँहरूले म्युजिक प्लेटफर्महरूमा डिस्ट्रिब्युट गर्नु त्यो आइडिजहरू भयो, कसको कति सेयर छ त्यो गीतमा कन्ट्रिब्युसन भन्ने कुरा त्यसबाट आउँछ। अनि युजेस लग्स, त्यो बाहिर स्ट्रिम हुँदाखेरि कति कति क्वान्टिटीमा स्ट्रिम भयो, युट्युबमा कतिचोटि बज्यो त्यो गीत महिनामा, यो महिनामा कतिचोटि बज्यो, युट्युबमा बज्दाखेरि अस्ट्रेलियामा यो गीत कतिचोटि बज्यो, जुन युजेस डेटा हुन्छ त्यो नभइकन चाहिँ हामीले रोयल्टी हाम्रो सिस्टमले ट्र्याक गर्न सक्दैन। अनि डेटा मिसिङ र रङ भयो भने चाहिँ हाम्रो रोयल्टिज कलेक्ट हुँदैन। र अर्को भनेको जुन पैसा कलेक्ट रोयल्टिज उठ्छ नउठ्ने होइन, तर हामीले हाम्रो क्रिएटरलाई डिस्ट्रिब्युट गर्न सक्ने ठाउँमा हुँदैन। अर्को अब मेजर भनेको म्युजिकको मेटा डेटाको बारेमा बुझ्नुपर्छ। मेटा डेटा भनेको डेटाभित्रको पनि डेटा हो है। त्यसमा हामीलाई के के चाहिन्छ भन्दाखेरि गीत के हो, गीतको टाइटल चाहियो फर्स्टमा। सेकेन्ड भनेको त्यो गीत कसले क्रिएट गर्नुभएको, क्रिएट एज इन त्यसमा लिरिसिस्टको हुनुहुन्छ र कम्पोजरको हुनुहुन्छ। क्रिएसन भन्ने कुरा भनेको सबैभन्दा पहिले सुरुमा शब्द र धुन नबनिकन कहिले पनि त्यसमा न हजुरको रेकर्डिङ बन्न सक्छ न भिडियो बन्न सक्छ। मेन भनेको सुरुमा लेखाइ हो, शब्द हो है। त्यही भएर पहिला उहाँ कसले क्रिएट गर्नुभएको छ त्यो कुरा थाहा हुनुपर्छ, त्यो क्रिएसनमा कसको अधिकार छ त्यो कुरा थाहा हुनुपर्छ र कसलाई हामीले पैसा दिने हो उठाइसकेपछि त्यो कुरा क्लियर हुनुपर्छ। र हाम्रो त्यो मेटा डेटा तपाईँहरूले हामीलाई पहिले सुरुमा दिइसकेपछि चाहिँ त्यो मेटा डेटा नर्मली डिजिटल प्लेटफर्म्सहरूमा तपाईँले जहाँ पनि गीत डिस्ट्रिब्युट गर्नुहुन्छ, डजन्ट म्याटर युट्युबमा होस्, स्पोटिफाईमा होस्, जहाँ होस्, त्यो कुरामा तपाईँले दिएको डेटा सबै ट्रान्सफर भएरै जान्छ, इन्फर्मेसन सबै ट्राभल हुन्छ है। त्यसपछि म्यान्डेटरी फिल्ड्स, अब तपाईँहरू हाम्रोमा कतिजना सदस्य हुनुहुन्न, त्यो सदस्य हुनको लागि तपाईँहरूले हामीलाई दिनै पर्ने डेटाहरू के हो त? फर्स्टमा डेटा दिनै पर्ने भने सङको टाइटल दिनु पर्यो, गीतको टाइटल चाहियो। अब कतिवटा गीतको टाइटल नेपाली ल्याङ्ग्वेजले पनि लेखेको होला, त्यसको सकिन्छ भने इङ्ग्लिसमा स्पेलिङ मेजर म्याच, त्यहाँ पनि स्पेलिङ एररले गर्दाखेरि पनि प्रब्लम आउँछ। नेपालमा नामै पनि कतिजनाको विशाललाई BISHAL पनि लेख्न सकेला, BISHAL पनि लेख्न सकेला। मिसम्याच भयो भने हामीले रोयल्टी कलेक्ट गर्न सक्दैनौँ। एकदम क्ल्यारिटी इन्फर्मेसन हजुरहरूसँग हुन्छ, हामीसँग हुँदैन, त्यो भयो। त्यसपछि गीतको जनरा, फक म्युजिक हो कि लोकगीत हो कि भजनहरू हो, पप गीत हो, त्यो जनरा चाहियो। त्यसपछि कुन ल्याङ्ग्वेजमा छ, नेपाली ल्याङ्ग्वेजमा भयो, इङ्ग्लिस ल्याङ्ग्वेजमा भयो, कुन उर्दूमा गाउनुभएको छ, के छ। ड्युरेसन पनि सकिन्छ भने त्यो गीतको लेन्थ कति छ, लेन्थ पनि भयो भने हामीलाई त्यो सिस्टममा कति टाइम बज्यो भने रेडियोहरूमा चाहिँ, किन रेडियोहरूमा स्पेसली फुल लेन्थको गीतहरू बज्दैन, एउटा सर्टेन टाइम बज्छ, त्यसपछि उहाँहरूले चेन्ज गर्छ, त्यो ड्युरेसन भने हामीलाई ट्र्याक गर्न सजिलो हुन्छ। त्यसपछि कुन वर्षमा क्रिएट गर्नुभएको छ, सो that कसैले तपाईँको गीत पनि छ, मैले पनि यो गीत बजाएको हो भनेर आउनुभएछ भने इयर अफ क्रिएसनले हामीलाई धेरै हेल्प गर्छ। त्यहाँ कसले पहिले राख्नु भएको थियो त त्यहाँबाट पनि हामीले आइडेन्टिफाई गर्न सकिन्छ।
र क्रिएटरको इन्फर्मेसनमा हामीले चाहिने भनेको कम्पोजरको नाम भयो, लिरिसिस्टको नाम भयो, त्यसपछि यदि त्यसलाई पब्लिक डोमेन भनेर चाहिँ गभर्मेन्टले डिफाइन गरेको छ, पब्लिक डोमेनमा चाहिँ जस्तो अघि सरहरूले पनि भने लोकगीत भनेर उतातिर कसैले बजाएको छ भने कपिराइट हान्न मिल्दैन होइन, त्यो कुरा पब्लिक डोमेनमा छ भने पब्लिक डोमेन भयो। र एरेन्जमेन्ट क्रेडिट, तपाईँहरूको गीतहरू रेकर्ड गर्दा सबै कुरा गर्दा एरेन्जमेन्ट जुन गरेको हुन्छ त्यो एरेन्जमेन्टको क्रेडिट पनि तपाईँहरूले एग्रिमेन्ट पेपर साइन गर्नुभएको छ भने त्यो पनि चाहियो। त्यो किन चाहिन्छ भनेको कम्पोजिसन जुन रोयल्टिज हुन्छ रेकर्डिङभन्दा माथि पे गर्ने कुरा हो। तपाईँको जुन मोनिटाइजेसनबाट आउने पैसा त्यो छुट्टै हो। मान्छेको बिलिफ के छ or music creator or even हाम्रो यो रेकर्ड गर्ने पब्लिसरहरू भनौँ प्रड्युसरहरू, उहाँहरूको के छ भन्दा हामीले जति कमाइरहेको छौँ यदि हामी रोयल्टी सङ्कलन समाजमा गएर मेम्बरसिप लिएर हामीले डेटा दियौँ भने हामीले कमाएको मोनिटाइजेसनको पैसा कम आउँछ, त्यो आउँदैन, त्योभन्दा बाहेक चाहिँ आउने हो, त्यति चाहिँ बुझ्नु पऱ्यो। त्यसपछि क्रिएटरहरूको डेटाहरू हामीसँग रङ छ भने रोयल्टिज आउँदैन। अर्को भनेको ओनरसिप राइट र हाम्रो मेटा डेटा कस्तो राइट भनेको के हो भन्ने कुरा सबै हो। Right holders, major right holders यहाँ को को हुनुहुन्छ भने कम्पोजर राइट होल्डर भयो, किनभने शब्द उहाँले लेख्नुभयो, लिरिसिस्ट भयो, एरेन्जर पनि हुन्छ कति ठाउँमा हाम्रो तपाईँहरूले एग्रिमेन्ट साइन गरेको बेसिसमाको कुरा हो त्यो। त्यसपछि पर्फर्मर, हाम्रो गीत कसले गाउनुभयो त त्यो डेटा पनि दिनु पऱ्यो। कुनै डेटा इन्कम्प्लिट, जति डेटा सक्दो बढी हुन्छ त्यति डेटा राम्ररी हामीले क्ल्यारिफाई गरेर अगाडि बढ्न सक्छौँ। त्यसपछि प्रड्युसर को हो, किनभने तपाईँको गीतमा तपाईँकै सोल लगानी हुन्छ भने पनि कन्फर्म छैन, कसैकोमा लगानी लाउन सक्ने क्यापेसिटी हुँदैन, उहाँले अर्को एउटा लगानीकर्तालाई खोजेर मेरो गीतमा इन्भेस्ट गरिदिनु भन्नुहुन्छ। सो त्यो प्रड्युसरको पनि इन्फर्मेसन छ। त्यो रेकर्ड लेभल कसकोबाट डिस्ट्रिब्युट गर्नुभएको छ, त्यो डिस्ट्रिब्युटर हो कि एग्रिगेटर हो कि पब्लिसर हो, त्यो कुराको इन्फर्मेसनहरू सबै कुरा। र एउटा ओनरसिप सेयर कस्तो हुन्छ, हाम्रो नर्मली एउटा रोयल्टिजको बेसमा हेर्ने भनेको जहिले पनि टोटल पर्सेन्टेज भनेको 100% हो। 100%मा जहिले पनि राइटमा के हुन्छ, हाम्रो यो पर्फर्मेन्स रोयल्टिजमा चाहिँ के हुन्छ भन्दाखेरि लिरिसिस्टको सेयर 25% हुन्छ, कम्पोजरको सेयर 25% हुन्छ र पब्लिसरको सेयर 50% हुन्छ। अब पब्लिसर भनेको तपाईँको लगानीकर्ता, उहाँहरूको सेयर। यदि तपाईँले कसैलाई पनि लगानी गर्न लाउनु भएको छ, सेल्फ लगानी हुन्छ, पब्लिसरको नाम पनि तपाईँकै हुन्छ। अनि लिरिसिस्ट, यदि लिरिसिस्टको 25% छ तर गीत लेख्दा दुईजना मिलेर लेख्नु भएको छ भने त 12.5 12.5%मा जान्छ। कम्पोजरमा पनि त्यही हो, कसको कन्ट्रिब्युसन कति हो त्यो अनुसारले। यदि तपाईँहरूले डिफाइन नै गरिदिनु भएको छ यो कम्पोजरले चाहिँ 20% गरेर भने त्यो 25%को हामीले 20% निकालेर उहाँलाई त्यति पर्सेन्ट, अरू तपाईँको क्रेडिटमा जान्छ। त्यसपछि लिगल इन्फर्मेसन भनेको चाहिँ तपाईँहरूले एउटा डिक्लेरेसन साइन के गर्नुहुन्छ भने यो मैले ल्याएर दिएको इन्फर्मेसन सबै करेक्ट हो, कि तपाईँले दिएको इन्फर्मेसन त हामी त जिम्मेवारीको कुरो भएन, तपाईँहरू जिम्मेवार हुनुहुन्छ। सो लिगल एउटा डिक्लेरेसन साइन हुनु पऱ्यो। र तपाईँहरूको कन्ट्रिब्युटर्स, तपाईँले नाम दिनुभयो एउटा गीतमा दुईजना लिरिसिस्ट दिनु, उहाँहरूको साइन पनि हुनु पऱ्यो त्यहाँ, किनभने यो हो मेरै गीत हो भने उहाँले त क्ल्यारिफाई गर्न सक्नु पऱ्यो नि त, त्यो भयो। र यो किन म्याटर गर्छ, मेजर म्याटर किन गर्छ भन्दाखेरि हामीले चाहिँ एउटा क्लियर म्यान्डेट तपाईँले दिएको इन्फर्मेसन करेक्ट हो भनेर हामीले थाहा नपाइकन हामीले रोयल्टी डिस्ट्रिब्युट गर्न मिल्दैन। कारण के भन्दाखेरि तपाईँको सेयरको कुरा अर्कोलाई जान सक्छ, तपाईँको लास्टमा गएर पछि गएर तपाईँले आउँदा यो त मेरो गीत थियो, तपाईँले उहाँलाई किन बाँड्नुभयो भन्ने क्वेसन रेज भयो भने त हामी त्यसको लागि जवाबदेही त हुन सक्दैनौँ नि त। त्यो कारणले गर्दा तपाईँहरूले एउटा क्लियर ओनरसिपमा कसको सेयर कति हो के हो भन्ने इन्फर्मेसन सबै दिनुपर्छ। र त्यसमध्ये 1% इन्फर्मेसन पनि लाइक मिसिङ भयो अरू गल्ती भयो भने हामीले रोयल्टी बाँड्न सक्दैनौँ। एभ्री इन्फर्मेसन कम्प्लिट हुनु पऱ्यो। र मिनिमम हाम्रो डेटा सेट जुन जुन चाहिन्छ हामीलाई मेजर एउटा डेटा राख्नको लागि भनेको सङ टाइटल भयो, कम्पोजर र लिरिसिस्टको नाम भयो, रेकर्डिङ आर्टिस्ट भनेको हाम्रो गीत गाउने मान्छेको नाम भयो, त्यसपछि ड्युरेसन म्यान्डेटरी होइन तर भयो भने राम्रो, ओनरसिप सेयर्स हाम्रो कसको कति पर्सेन्टेज सेयर हो भन्ने कुरा चाहियो। त्यसपछि यदि traditional original declaration as in हाम्रो गभर्मेन्टले पब्लिक डोमेन भनेर छुट्याएको छ भने त्यो इन्फर्मेसन छ भने त्यो चाहियो। अर्को भनेको तपाईँको राइट होल्डर जस्तो लिरिसिस्टहरू र कम्पोजरहरूको उहाँहरूको कन्ट्याक्ट इन्फर्मेसन, तपाईँको ब्याङ्क एकाउन्टदेखि, किन रोयल्टीलाई त हामीले त पे गर्नु पऱ्यो नि, उहाँहरूको ब्याङ्क इन्फर्मेसन, उहाँको मोबाइल नम्बर, उहाँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने एउटा कन्ट्याक्ट मिडियम, इमेल्सहरूदेखि लिएर सबै कुरा, केही प्रब्लम आयो भने हामीले रिच आउट गर्न सक्ने कन्ट्याक्ट डिटेल्सहरूमा चाहियो। र एउटा साइन डिक्लेरेसन भन्ने कुरा हामीलाई चाहियो। कुनै पनि यो इन्फर्मेसन बिना चाहिँ रोयल्टी क्लेमिङ is impossible भनेरै लेखेको छ है। भनेपछि यो बिना हामीले केही पनि गर् र कुन कुन कुराले गर्दा चाहिँ हामीलाई रोयल्टिज उठाउन दिन सक्दैन, लिरिसिस्ट अर कम्पोजरको नाम मिसिङ भयो भने हामीले रोयल्टिज उठाउन सक्दैनौँ, आर्टिस्टहरूको नेममा स्पेलिङ मिस्टेक छ भने हामीले उठाउन सक्दैनौँ। त्यसपछि ओनरसिपको क्लेम जुन 100% टोटल पुग्नुपर्छ त्यो पुगेन भने हामीले उठाउन सक्दैनौँ।
कुनै पनि एउटा रिटन म्यान्डेट हो, यो मैले दिएको इन्फर्मेसन करेक्ट हो भनेर तपाईँले हामीलाई साइन गरेर दिनुभएको छैन भने हामी उठाउन सक्दैनौँ। अर्को भनेको लेट, यो चाहिँ सबैभन्दा ठुलो प्रब्लम है, लेट रेजिस्ट्रेसन। मान्छेले गीत बनाउनुहुन्छ, उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ, डिस्ट्रिब्युट गरिसकेपछि 2 वर्षसम्म गीत खतरा चल्छ, उहाँले चाहिँ अनि 2 वर्षपछि आएर के गर्नुहुन्छ, हाम्रो संस्थाको आएर मेम्बर बन्न खोज्नुहुन्छ र सोध्नुहुन्छ मेरो रोयल्टिज आउँछ कि आउँदैन। 2 वर्षभन्दा अगाडिको गीतको तपाईँको रोयल्टिज आउँदैन। तपाईँ जहिले एउटा संस्थामा गएर आबद्ध हुनुहुन्छ त्यो दिनदेखि मात्र रोयल्टिज काउन्ट हुन्छ, नत्र भने हुँदैन, त्यो वेस्ट जान्छ। त्यही भएर मान्छेलाई हामी के भन्छ, तपाईँको कुन गीत अहिलेको कन्टेक्स्टमा हेर्ने भने कुन गीत भाइरल हुन्छ कसैलाई पनि थाहा छैन। जति सक्दो छिटो तपाईँले डेटा इन्फर्मेसन ल्याएर हामीलाई दिन सक्नुहुन्छ त्यति छिटो त्यो गीतको रोयल्टिज उठ्छ। नत्र भने अगाडि चाहिँ मेरो भइसकेको छ अब मलाई चाहियो भन्दा चाहिँ त्यो तपाईँलाई संसारभरि कसैले पनि ल्याएर दिन सक्दैन त्यो कुरामा चाहिँ। र अर्को भनेको कतिवटा गीत चाहिँ तपाईँले त्यस्तै बनाए जस्तो 2 वर्ष त्यो एउटा इक्जाम्पलमा चाहिँ कसैले चाहिँ पपुलर भइसकेको गीत छ भने हामी मात्र होइन संसारभरिको अरू पनि यस्ता अर्गनाइजेसनहरू हुन्छ जसले चाहिँ यो मेरो गीत भनेर क्लेम गर्नुहुन्छ, किन सित्तैमा आएको पैसा कसैले पनि छोड्नुहुन्न त्यहाँ। र मार्केट सेयर जसको धेरै छ, जस्तो नेपाल अहिले वर्ल्डभरि सबैभन्दा बढी म्युजिक चल्ने सोनी म्युजिकको भयो, वार्नर च्यापलहरू भयो, यस्ता कम्पनीले चाहिँ त्यो 18 महिनापछि उनीहरूको खातामा जान्छ र सरले भने जस्तो च्यारिटी डोनेसनमा जान्छ त्यो उनीहरूले, किन म्युजिक लाइक वर्ल्डमा सबैभन्दा बढी सेयर भएको कम्पनीहरू भनेको तिनीहरू हो, र जसको ठुलो पावर उसैले लान्छ। र यो कुराले गर्दा रिजल्टमा के आउँछ भन्दाखेरि पेमेन्टहरू ढिलो हुनसक्छ, एकअर्काको बिचमा हाम्रो विवाद आउन सक्छ, किनभने मेरो गीत पनि भनेर भनेको छ, तपाईँले मेरो गीत भनेर पनि भन्नुभयो, त्यहाँ विवाद उत्पन्न हुन्छ। र कतिवटा रोयल्टी चाहिँ हामीले क्लेम गर्न पनि हामीले छोड्छौँ, हामीले रोयल्टिज क्लेमै गर्न पाउँदैनौँ। यति नै भनेर यो बारेमा चाहिँ केही इन्फर्मेसन हजुरहरूलाई चाहिन्छ भने म यहीँ नै छु, सोद्धा जति पनि भयो। अरू केही इन्फर्मेसन चाहिँ हाम्रो उहाँ सरले पनि भनि नै हाल्नुहुन्छ। धन्यवाद।